दर्शक नमस्कार अनि हार्दिक स्वागत तपाईँ सम्पूर्णलाई। तपाईँ यति बेला काडा अटो सोमा हुनुहुन्छ। दर्शक, आज हामी विशेष त यो चितवनमा नै पहिलोपटक विशेष गरी गाडीका पारखीहरूलाई विभिन्न खालका भेराइटीहरू एकै ठाउँमा पाइने गरी चितवन उद्योग सङ्घको यो परिसरको जुन यो हल रहेको छ, यो हलमा अत्याधुनिक वातानुकूलित हलभित्र चाहिँ यो अटो सो राखिएको छ र विभिन्न खालका चाहिँ मोडलका गाडीहरू तपाईँले चाहेको, रोजेको र खोजेको अनुसार तपाईँ लिन सक्नुहुन्छ। के कस्ता गाडीहरू यहाँ छन्, के कस्ता चाहिँ विशेषताहरू छन्, काडा अटो सोको प्रतिक्रिया के छ, आयोजकहरूसँगको विशेष कुराकानी सहित यहाँ काडा अटो सोमा आफ्ना कार गाडीहरू बेच्न बस्नुभएका चाहिँ जुन सञ्चालकहरूसँगको विशेष कुराकानीको क्रम, अब क्रममा केही दृश्यपछि हामी कुराकानीको सन्दर्भ तपाईँसँग जोड्नेछौँ।
सोरुमको होइन, यहीँ बुकिङ भएर यहीँ डेलिभरी हुन्छ। नाम
आज काडा अटो एक्स्पो 2081 को चौथो दिन, अन्तिम दिन, आज शनिबार। आज 11 बजे, 10 बजेबाट खोलेको 11 बजेसम्म 100 जनाभन्दा बढी भिजिटर्सहरू आइसक्नु भएको छ। एकदमै उत्साहजनक छ आजको, भिडभाड छ आज। र हिजोसम्म हामी व्यापारीहरू सबै यहाँ जो सहभागी छौँ, साह्रै उत्साहित छौँ। हाम्रो यो दसैँको बेलामा एउटा शिथिल रहेको यो व्यवसाय, अटोमोबाइल व्यवसाय, एकदमै अटोमोबाइल व्यवसायका व्यापारीहरू जागरुक भएका छन्। एउटा आशा पलाएको छ एउटा व्यापारीहरूमा, एउटा व्यापारको राम्रो बुकिङहरू, डेलिभरीहरू राम्रो भएको छ। त्यसले गर्दाखेरि हामी यो चाहिँ अर्को साल योभन्दा अझै ठुलो रूपमा गर्छौँ र आज हामीले चाहिँ धेरै ठुलो अपेक्षा पनि गरेका छौँ। आज हाम्रो बुकिङहरू पनि धेरै राम्रो हुन्छ र यहाँ चाहिँ धेरैजसो इभी गाडीहरूकै वर्चस्व रहेको छ। अहिले संसारकै परिप्रेक्ष्यमा हेर्ने हो भने इभी गाडीहरू बढी बिक्री गरेको छ र नेपालमा पनि त्यो त्यस्तै बजारको स्थिति त्यस्तै छ र चितवनमा पनि त्यही स्थितिमा चाहिँ अहिले लगभग लगभग 80% गाडीहरू चाहिँ इभी नै बुकिङ भएर डेलिभरीहरू गरिरहेका छौँ। धन्यवाद।
शाक्य, चितवनको प्रोभाइडर। यो चाहिँ जुन काडाले जुन फेस्टिभल गरिरहेको छ अहिले, अनि यसले गर्दा चाहिँ सबै धेरै जस्तो ग्राहकहरू चाहिँ यहाँ आएर चाहिँ एकदम राम्रो भइरहेछ। यसले गर्दा हाम्रो सेल्स पनि बढिरहेछ। धन्यवाद।
नमस्कार सबैजनालाई, म युनाइटेड अटो कन्सर्नको ओमोडा, जेगो र जिकर गाडीको सेल्स म्यानेजर। हामी यस काडा अटो सोमा गाडी राख्न पाउँदाखेरि एकदमै उत्साहित छौँ र यहाँ चाहिँ तपाईँको जुन मान्छेको फ्लो छ, हामीले चाहिँ सोचेको भन्दा एकदमै राम्रो, एकदमै उत्साहजनक छ र हामीले यस सोमा चाहिँ गाडीहरू हामीले सोचेको, अपेक्षा गरेको भन्दा धेरै नै बुकिङ र डेलिभरी गर्न सफल भएका छौँ। हेरौँ आज।
म निक्लिन्छु नि त।
हाम्रो नि फोटो खिचेर हाल्नु।
कालो गाडी खै? हाम्रो सुपरस्टार भएर।
यहीँको यहीँ भित्रको मात्रै हुनुपर्छ भन है। म यज्ञप्रसाद पौडेल, चितवन अटोमोबाइल डिलर एसोसिएसनको कोषाध्यक्ष। अब यो हामीले फर्स्ट टाइम यो के अरे जुन काडा अटो सो गरिरहेछौँ, यो एकदमै उत्साहपूर्ण तरिकाले एकदमै सबैको सहभागितामा सम्पन्न हुँदैछ। आज अन्तिम दिन चितवन महोत्सवमा काडा अटो सो भए तापनि यस वर्ष चाहिँ हामीले उद्योग सङ्घको परिसरमा काडा अटो सो गरिरहेछौँ र यो फर्स्ट टाइम यस्तो खालको राजधानीभन्दा बाहिर फर्स्ट टाइम चाहिँ यस्तो खालको काडा अटो सो भइरहेछ र यसमा एकदमै आज चौथो दिन उत्साहपूर्ण तरिकाले दर्शकहरूको भिडभाडका साथ सम्पन्न हुँदैछ र यसमा विभिन्न ब्रान्डका लगभग 40-50वटा जति गाडीहरूको चाहिँ बुकिङ तथा डेलिभरी भएको छ र अझै बुकिङ तथा डेलिभरी हुने क्रममा छ। र मैले चाहिँ हामीले यो रेन मोटर्सबाट चाहिँ फोर्सका गाडीहरू, माइक्रो मिनी बसहरू बिक्री गर्छौँ र सँगसँगै इलेक्ट्रिक कारमा चाहिँ हामीले अहिले विलिङ बिङ्गो भन्ने गाडी चाहिँ बिक्री वितरण गरिराखेका छौँ र हाम्रो स्टलमा पनि उत्साहपूर्ण रूपमा दर्शकहरू भिडभाडका साथ बुकिङ गर्नुभएको छ। धन्यवाद।
एकदम उत्साहित हर्षित हुनुहुन्छ।
हस्।